अगर छ मैले कसैलाई हात लगाएको कुनै चेलीबेटीलाई मैले कसैलाई कुट्नु आँटेको भिडियो क्लिप छ भने सार्वजनिक गर्दा हुन्छ त। अन्त एकदम म welcome गर्छु त्यस कुरामा। नमस्ते है तपाईँको च्यानललाई। हजुर, मैले पनि हेरेँ हो है त्यो कुरा है। त्यो अब उहाँहरू जानुभएको थियो बिडिओकोमा गएर, बिडिओ साहबकोमा गएर एउटा ज्ञापन चढाएको थियो है। हाम्रो समितिको अध्यक्ष हाम्रो अन्नु म्याडमकोमा पनि जानुभएको थियो उहाँहरू होइन। तर अब म चाहिँ एउटा के भन्नु चाहन्छु भन्दाखेरि है, देशमा त एउटा संविधान छ है, हामी संविधानकै उयसमा हामी बाँच्नुपर्छ होइन। त्यसले गर्दामा अब त्यो जसले पनि एउटा उहाँहरूलाई एउटा जसको नेतृत्वमा पनि गयो उहाँहरू है, त्यो उहाँहरू पनि एउटा उहाँहरू एउटा एजुकेसन भएको मान्छे, पढालेखा भएको मान्छे हो है। उहाँहरूले कानुन बुझेकै छ है। उहाँहरू जानुभयो, राम्रै कुरो हो। उहाँहरूले अब आफ्नो एउटा उयस गरेर राख्नु सक्छ होइन, त्यसमा मेरो केही पनि छैन। मैले चाहिँ अब एउटा कुरो के हो भन्दाखेरि म एउटा ट्रेड युनियनको पनि खरसाङ महकुमाको चाहिँ महासचिव, खरसाङ महकुमाको चाहिँ म कोअर्डिनेटर हुनाले गर्दामा चाहिँ मैले एउटा लङ्बी मेरो एउटा गाउँ हो, जन्मथला हो, त्यसले गर्दा म सबैको हितको निम्ति बोलेको होइन। त्यसले गर्दा म उहाँहरू गएर डेपुटेसन दिन्छ के दिन्छ त्यो उहाँहरूको उयस हो होइन, त्यसमा मेरो केही पनि छैन। संवैधानिक चाहिँ कानुन भनेको सबैलाई थाहै छ है, देशको संविधान के छ त्यो सबैले बुझेको छ है। उहाँहरूलाई जानेलाई पनि धेरै धेरै धन्यवाद छ, मेरो त्यसमा केही पनि भन्नु छैन। हजुर, मलाई यस्तै मेरोसँग त अब बिडिओ साहबको मेरो राम्रै छ है। उहाँले मलाई यस्तो यस्तो आउनुभयो प्रधान साहब भनेर मलाई कल गर्नुभएको थियो। मैले ठिकै छ, अब उहाँ तपाईँको आफ्नो ड्युटी हो, तपाईँले रिसिभ गरिदिनु भयो त्यो ठिकै छ। तर अब एउटा संविधान पनि त छ नि त, संविधानदेखिको बाहिर त कसै पनि जानु सक्दैन है। अब बिडिओ साहबले पनि कसैले भेट्नु, उहाँले भेट्नु जाँदैछ, डेपुटेसन दिँदैछ भने उहाँले एउटा रिसिभ गर्ने उहाँकोमा एउटा जिम्मेवारी हो। त्यसमा चाहिँ म के भन्छु भन्दाखेरि पहिला नम्बर त ऊ बहिनी मेरै संसदको हो, भेलाकुप गाउँको हो है। लङ्बीको इतिहास है सबैलाई थाहा छ है। लङ्बी चाहिँ एउटा ब्रिटिसको पालोदेखिको एउटा लङ्बी भन्ने ठुलो एउटा एरिया हो है। भेलाकुप जस्तो गाउँ चाहिँ लङ्बीमा 24वटा गाउँ छ है। त्यसले गर्दामा म चाहिँ के हो भन्दाखेरि उहाँहरूले धेरै कुराहरू पनि गर्ने गर्यो। मतलब यहाँनिर तपाईँको प्लेन लाइनबाट उहाँको मान्छे नभएर चाहिँ है भेलाकुपबाट हाम्रोबाट उठेर प्रधान भयो के भन्ने गर्यो। हेर्नुहोस्, मान्छेले कर्मले गर्छ काम है। भेलाकुप मात्रै गाउँ होइन, त्यो तिनवटा गाउँलाई लिएर एउटा संसद बनिएको छ है। लङ्बीको कुनै पनि कुनामा चाहिँ मैले भेलाकुपबाटै उठेर जित्ने होइन, कुनै पनि कुनाबाट उठेर पनि म जित्छु। कति जग्गा त मेरो एगेन्स्टमा लड्ने पनि थिएन होला, किन भन्दाखेरि मैले चाहिँ त्यस्तै खालके काम गरेको छु। म जहिले पनि काम गर्छु आफ्नो लङ्बीको, आफ्नो जातिको, आफ्नो एरियाको हितको निम्ति काम गरेको हुन्छु। अन्त गोर्खा जातिको निम्ति हितको निम्ति हामीले काम गरिरहेको छु। लङ्बीमा कतिवटा जतिजना पनि आज त्यो बहिनीहरू मलाई जुन भन्दै थियो है, धेरै कुराहरू हामीलाई हातापाई गर्यो है, हामीलाई उयस गर्ने। तर म एउटा कुरो तपाईँहरूलाई पनि यो च्यानलको मार्फतबाट भन्छु, त्यो बहिनीलाई पनि म भन्छु, मलाई उसलाई पनि केही भन्नु छैन। कसैको उहाँ त बोलेको होइन, कसै बोलेको होला त्यसमा है, कसैले उहाँलाई त्यो खालके बुझाएको होला। त्यसले गर्दामा चाहिँ म के भन्नु चाहन्छु भन्दाखेरि उहाँलाई जसले पनि त्यो कुरा सिकायो है, त सबै त अहिलेको जमानामा त मिडियै मिडिया छ, सबैको हातमा मोबाइल छ होइन। आज मैले हरेक कुरोहरू बोलेको, हामीले सबै कुरो त्यहाँनिर कतिवटा एकअर्कामा एउटा अलिकति बोलेको डिस्कस गरेकोहरू पनि छ। हामी डिस्कस गरे पनि के को लागि भन्दाखेरि आफ्नो बगानको हितको निम्ति गरेको हो। त्यति बेला अगर बहिनीलाई मैले हातापाई गर्दै गरेको, हातापाई गरेको जुन उहाँले ब्लेम लगाएको छ त्यो हो भने म आज च्यानलको मार्फतबाट भन्छु, अगर मैले त्यहाँनिर कहीँ पनि हातापाई गरेको भने त भिडियो फुटेज हुनुपर्ने त, उहाँहरूले त हरेक भिडियो गरिरहेको छ। त्यो चाहिँ एउटा सरासर झुटा हो। बहिनीलाई म हात जोडेर म भन्छु, यस्तो कुरोमा आफ्नो जाति आफ्नो दाजुभाइसँग चाहिँ यो खालके तपाईँले ब्लेम लाउनु चाहिँ यो ठुलो गलत हुन्छ। हेर्नुहोस्, गलत कसरी हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूले अब दिनदिनै बुझ्दै जान्छ कि लङ्बीको जनताले चाहिँ आफै जनताले भन्दै जान्छ। त्यहाँनिर हजारौँ मान्छे हिजो त्यहाँनिर 200-300 मान्छे थियो त्यहाँनिर होइन, पत्ती टिप्ने पनि थियो, पत्ती नटिप्ने पनि थियो त्यहाँनिर। सबैलाई तपाईँहरूले सोधेर उहाँहरूले भिडियो फुटेज अगर छ मैले कसैलाई हात लगाएको कुनै चेलीबेटीलाई मैले कसैलाई कुट्नु आँटेको भिडियो क्लिप छ भने सार्वजनिक गर्दा हुन्छ त? अन्त एकदम म welcome गर्छु त्यस कुरामा। अगर त्यस्तो छ भने म ठोकुवाका साथमा भन्छु, मैले त्यो काम गरेको छुइनँ, त्यो बहिनीलाई मैले त्यस्तो खालको कुरा शब्दै उठाएको थिएन। मैले शब्द कसरी उठाएको थिएँ भन्दाखेरि तपाईँलाई म भन्नु चाहन्छु, अहिले पनि म यहाँ क्लियरेन्स गर्नु चाहन्छु, उहाँलाई यो बुझाइदिनु। उहाँले त्यो कुरोलाई चाहिँ ठुलो बनाउनु सकेको होला। मैले भनेको थियो, हेर्नुहोस् याद गर्नु बहिनी, यो कुरा शब्द अरू त्यहाँ कतिजना मान्छे पनि थियो, उहाँहरूलाई पनि थाहा हुन्छ होला। म आज मिडियाको मार्फतबाट भन्छु, मैले भनेको थियो, हेर्नुहोस् आज म यहाँनिर तपाईँहरूको अगाडि आएर एक दुई शब्द बोल्दैछु बगान खुलाउने विषयमा, बगानलाई खोलेर आफ्नो बगानमा राम्रो गर्नुको लागि। तपाईँहरूले गाली गर्दैछ मलाई, तपाईँहरूले हरेक कुरोमा अगाडि आएर मसँग एउटा डिस्कस गरिरहेको छ, मैले गाली पनि खाइरहेको छु। तर के को लागि भन्दाखेरि चाहिँ सार्वजनिक जति पनि लङ्बीको हाम्रो खटी खाने जनता जो छ, घरमा आज तपाईँहरूको आज खाए कि भोलि खाए त्यस्तो भइरहेको छ। आज अलरेडी बगानको त्यहाँनिर यत्रो यत्रो हेक्टर जलेर त्यो हाम्रो बगान, त्यसले गर्दामा हामी चाहिँ काम पनि गरौँ, पत्ती पनि टिपौँ भन्नेमा चाहिँ हामीले हाम्रो जनतालाई, सबै जनताले चाहिँ त्यो एउटा प्रस्ताव राखेर चाहिँ आफ्नो आफ्नो हिसाबले चाहिँ पत्ती टिप्न आएको। अन्त आज तपाईँहरूले मलाई गाली गर्दैछ, त्यो गाली गरेको चाहिँ भविष्यमा तपाईँहरूले थाहा पाउनु सक्छ कि मणिराज डुमजनले मणिराज दाजुलाई चाहिँ हामीले यो यसरी गाली गरेको, त्यसले गर्दामा चाहिँ भविष्यमा चाहिँ मैले के काम गरेको रहेछ आज बगानको हितको निम्ति, लङ्बीको हितको निम्ति भनेर चाहिँ त्यति बेला चाहिँ तपाईँले मलाई चिन्नुहुन्छ भनेर चाहिँ त्यो भनेको चाहिँ उहाँले त्यो खालके एउटा त्यस्तो मलाई कुट्यो। कुनै एउटा भिडियो फुटेज देखायो भने म तपाईँले जे भन्छ तपाईँहरूले त्यो कोसिस गर्नुभयो नि, भिडियो साहबकोमा जाने, समितिकोमा जाने, त्यो त संविधान छ नि त, संविधान छ नि त। जसले लगेर गयो उसले केही जानेको छैन संविधानको विषयमा, केही बुझेको छैन, संविधान छ नि त। अगर कुनै पनि फुटेज मलाई मैले हात लगाएको अलिकति पनि त्यो बहिनीलाई मैले हात लगाएर कसै त्यो हिर्काएको त्यो फुटेज मात्रै आयो भने तपाईँले भन्नु पनि पर्दैन, तपाईँले जे भन्छ त्यो म मानेको हुन्छु। हरेक मान्छेको अगाडि आएर, म मिडियाको अगाडि आएर, त्यो बहिनीको अगाडि आएर पनि म त्यो गल्तीलाई स्वीकार गर्नुको लागि तयारी हुन्छु। तर त्यो फुटेज देखाउनु पर्छ, कसैलाई ब्लेम लाउनु हुँदैन। त्यो सानो त्यो बहिनीलाई म इज्जत गर्छु, मेरो संसदको, तर त्यस्तो खालको ब्लेम लगाउनु हुँदैन। हामी चाहिँ जहिले पनि बोल्दैछु लङ्बीको लागि हो, यो बगानलाई बचाउनुको लागि बोलेको छु। आज एक दिन आज भला हामीले गरेको कुरो आज भला बाहिरबाट जति पनि हाम्रो दाजुभाइ गोर्खा दाजुभाइहरूले हामीलाई थुप्रैले मलाई भन्यो, धेरै हामीले गाली पनि खाइरहेको छु, यो कुरोमा तपाईँहरूले कमेन्ट पनि गरिरहेको छ। तर म बाहिर बस्ने दाजुभाइहरूलाई पनि भन्छु, हकिकत के हो? आज तपाईँहरूले गोर्खा जातिको हेरेर एउटा यस्तो मोबाइलमा हेर्दाखेरि, यसरी मिडियामा हेर्दाखेरि हाम्रो प्रधानले चाहिँ हाम्रो आफ्नै गोर्खा जाति दाजुभाइ भएर अब यो बहिनीलाई यस्तो गरेछ हातपात, तर त्यो एकदम गलत हो। तपाईँहरूले कुनै पनि अगर त्यस्तो छ भने म बोलेको धेरै भिडियो क्लिप भएको छ त्यहाँ, अन्त मलाई हातापाई भएको पनि त भिडियो क्लिप हुनुपर्थ्यो, त्यो त छैन। कहिले पनि मैले यसरी छुको पनि धक्का पनि लगाएको छुइनँ। त्यस्तो खालके कुनै एउटा भिडियो क्लिप छ भने अगर म त्यसको लागि म एक्सेप्ट गर्नु चाहन्छु, म उहाँ बहिनीले जे भन्छ त्यो कुरोलाई म मान्नु, म एक्सेप्ट गर्छु म मेरो गल्तीलाई, तर त्यो सब गलत हो। हेर बहिनी, तपाईँलाई कसैले पनि त्यो कुरो बुझाउँदैछ, त्यो कुरोमा जाँदैछ, तर हेर्नु हामी चाहिँ एउटा कुरो याद गर्नु, मर्दाको मलामी जिउँदोको जन्ती हो है। तपाईँलाई जति बेला पनि पर्दाखेरि हामी उभिएको हुनुपर्छ, हामीलाई जति बेला पर्दाखेरि तपाईँहरू उभिएको हुनुपर्छ। हामी एउटा गाउँले हो। आज हामीले त्यही भनेर नै हामी जहिले पनि यो मणिराज डुमजन चाहिँ जहिले पनि बोल्दाखेरि हाम्रो यो समस्या लङ्बीको जनतालाई लिएर बोलेको हुन्छु। आज मलाई बगान खुलाउनु र मलाई बगान खोल्नु र बन्द गर्नुमा के चाहिँ उयो छ भन्नुहोस् त लु, तपाईँ सोच्नु त। तपाईँहरूले यो च्यानलमा हेरेर मार्फत बस्ने सबै म मेरो लङ्बीको दाजुभाइ दिदीबहिनीलाई भन्छु, के चाहिँ उयो छ मलाई बगान खोल्नु पनि नखोल्नु पनि? मलाई बगान खोल्दाखेरि मलाई केही हुन्छ, बगान बन्द गर्दा के हुन्छ? तर आज मलाई बगान बन्द हुँदाखेरि चाहिँ आज यत्रो यत्रो मान्छेको तल्लो घर, आज मेरो घरमा मैले राम्रोसितले मेरो चल्यो भने, तर मेरो घरको पल्लोपट्टिको मान्छेलाई घरमा उसको घरमा तकलिफ हुँदाखेरि, उसको घरको नानीको एडमिसन नहुँदाखेरि, उसको घरको कुनै घरमा कुनै उयस गर्ने पैसा रुपियाँ नहुँदाखेरि, दुख बिमारमा एक रुपियाँ पैसा नहुँदाखेरि, आज उसको घर नानीको एडमिसन स्कुलमा नहुँदाखेरि त्यो दुःख हुन्छ मलाई। त्यो दुःख आज मेरो घरमा मात्रै राम्रो भएर हुँदैन।
त्यो भएर हामी सबै समस्या हाम्रो लङबी सेन्ट मेरिज थ्रीलाई नै मैले एउटा गार्जेन भएको हैसियतले सबैको राम्रो होस्, आज राम्रोसितले चलाउँ, सबैले राम्रो गरेर हाम्रो लङबीलाई राम्रो बनाउँ भन्ने मात्रै ध्याय हो। तर त्यो सबै भिडियोहरू चाहिँ गलत हो है। तपाईँहरू बुद्धिजीवीहरू हुनुहुँदो रहेछ है, संविधान दिन पनि तपाईँहरू माथि होला, त्यसले गर्दामा तपाईँहरू जहाँ जानु हुँदैछ तपाईँहरूलाई म एकदम welcome गर्छु। जसले लगेर गएको छ उहाँलाई पनि नमस्ते गर्छु म, एकदम राम्रो। तर यति नै हो, जहिले पनि झुटको सारा चाहिँ ज्यादा दिन टिक्दैन, त्यो कुरो अवश्य निस्किन्छ। म जतिजना पनि दाजुभाइहरू बाहिरबाट आएर जुन लङबीमा अशान्ति गर्ने काम गर्दैछ, बाहिरको जो बहिनीहरू भयङ्कर उहाँहरू बुद्धिजीवी मान्छे हुँदो रहेछ, संविधान खाएको मान्छे रहेछ है, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। अहिले तपाईँले जुन षड्यन्त्र गर्दैछ लङबीको मान्छेमाथि, जसरी हाम्रो आफ्नो एक अर्कामा हाम्रो एकदम राम्रो सम्बन्ध भएको दाजुभाइ दिदीबहिनीमा एक अर्कामा लडाइँ गर्ने हेरिराखेको छु, झगडा गर्ने सानो सानो कुरोमा पनि हाम्रो कुन मुद्दा हो, हामीले के के गर्नुपर्ने, हाम्रो लङबीको जनताको लागि कसरी हामीले मालिकसँग बसेर कजाएर चाहिँ हामीले आफ्नो अधिकार लिने, त्यतापट्टि नगएर चाहिँ हाम्रो लङबीको दाजुभाइ दिदीबहिनीलाई तपाईँहरूले जुन खालके दिमाग लगाएर जुन खालके षड्यन्त्र गरेर चाहिँ आज जुन काम गर्दैछ, तर त्यो झुटको राजनीति ज्यादा दिन चल्दैन भाइहरू, तपाईँहरूले बुझिसक्यो। आज एउटा कुरो चाहिँ म त्यही भन्छु, तपाईँहरूको 2 महिना चाहिँ तपाईँहरूले बगान बन्द गरेर तपाईँहरूले भोक हडताल बस्यो, हामीले सपोर्ट गर्यो नि, सपोर्ट हो, तपाईँलाई जनताले भरपुर सपोर्ट दिएको, कति हजार नोक्सान बनाए, एउटा एउटा जनतामाथि 17,000 18,000 नोक्सान बनाए, फेरि पनि आज तपाईँहरूले त्यहाँनिर 18 दिनको पत्ती नटिप्ने भनेर जुन खालके गर्यो, आज सबै जग्गामा तपाईँको फर्स्ट प्लस टिप्नु पाएन, लङबीको यति नोक्सान बनायो है। तपाईँहरूले जुन काम गर्यो यो मालिकलाई नोक्सान भएको होइन, यो हामीलाई नोक्सान भएको। त्यसले गर्दामा चाहिँ आज तपाईँहरूको नेतृत्व फेल भयो। किन भन्दाखेरि यही जनता जुन आज पत्ती टिप्ने जनता पनि तपाईँहरूसँग थियो नि त, अस्ति तपाईँहरूसँग थियो। तपाईँलाई यो कुरा याद गर्नुहोस्, तपाईँहरू हामीभन्दा तपाईँहरू बुद्धिजीवी पढालेखा होला, तर यो कुरो चाहिँ याद गर्नुहोस्, तपाईँहरूसँग यो जनता सबै तपाईँहरूसँग थियो, तर आज किन चाहिँ यही जनताले चाहिँ तपाईँहरूको कुरा नसुनेर चाहिँ आज पत्ती टिप्दैछ भन्दाखेरि चाहिँ यो जनता चाहिँ अर्जिनल यो बगानलाई माया गर्ने, लङबीलाई माया गर्ने हो। आज तपाईँहरूसँग जतिजना पनि कुद्दैछ, हामीलाई सबै थाहा छ, यो बायोडाटा भन्नु पर्दैन, अवश्य त्यो चेलीबेटीहरूले पनि बुझ्छ। भविष्यमा आएर सबैले मिलेर हामी एक भएर लङबीको माग, पिएफदेखिको लिएर ग्रेजुएटीदेखिको लिएर हरेक कुरो हामी मागेर, सबैलाई मागेर हाम्रो लङबीको जनतालाई, भुक्तभोगी जनतालाई हामी त्यो सबै माग मागेर चाहिँ हामी बगानलाई राम्रोसितले चलाएर हाम्रो लङबी राम्रो बनाउँछ भन्ने आशा र भरोसा गर्छु म।